स्वर साम्राज्ञी अरुणा लामाको जन्म जयन्ती समारोह यो शरण उद्यानमा हामी सम्पन्न गर्न गइरहेका छौँ। तसर्थ यो कार्यक्रम सुरुवात गर्दै जाँदा मैले यहाँ दुई कुरा भन्नै पर्छ। अरुणा लामालाई सम्झँदा, उनलाई स्मरण गरिरहँदा भन्नुपर्ने कुराहरूमा पिता स्वर्गीय सूर्यबहादुर लामा, एसपी लामा, माता सनमाया लामा, एसएम लामाको कोखबाट 9 सितम्बर 1940 सालमा जन्मिनु भएको, दार्जिलिङको घुमपहाड, जसलाई हामी जलपहाड पनि भन्ने गर्छौँ, त्यहाँ जन्मिनु भएको स्वर साम्राज्ञी अरुणा लामाको यो जन्म जयन्ती समारोह यहाँ सम्पन्न गर्न गइरहेका छौँ। र यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हामीलाई एकजना सभापतिको आवश्यकता पर्न जाँदछ र मङ्पू साङ्गीतिक कला एकाइका सभापति र वर्तमान अरुणा लामा शालिग संरक्षण समितिका सभापति श्रीमान राजन आलेज्यू, वरिष्ठ गायक कलाकार उहाँ हुनुहुन्छ र आजको यस कार्यक्रमको सभापतिको भार उहाँलाई सुम्पन चाहन्छौँ समितिको पक्षबाट। र यो कार्यक्रम हामीले आजको कार्यक्रम समितिले दुईवटा भागमा विभाजन गरेको छ। एउटा पूर्वार्धको कार्यक्रम छ, जो पूर्वार्धको कार्यक्रम यहाँ शालिग अगाडिपट्टि हामी केही कार्यक्रमहरू यहाँ गर्नेछौँ, धुपबत्ती दीप प्रज्वलनहरू हामी गर्नेछौँ, फलार्पण गर्नेछौँ। त्यो उत्तरार्धको कार्यक्रम चाहिँ हामी नजिकैको पेन्सनर्स अफिसको हल परिसरमा केही साङ्गीतिक भेटहरू हजुरहरूलाई हामी समितिको पक्षमा यो मञ्चन गरेर सुनाउनेछौँ। र अहिले पूर्वार्धको कार्यक्रममा सभापति श्रीमान राजन आलेज्यू हुनुहुन्छ भने प्रमुख अतिथि हुनुहुन्छ श्रीमान रतन कुमार थापा, भारप्राप्त सभासद, मङ्पू लाब्दा समष्टि, जिटिए दार्जिलिङ। र उहाँ आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन, किनकि भारतीय गोर्खा यो जुन चाहिँ पार्टी छ त्यसको आज स्थापना दिवस पनि भएको हुनाले उनी मिरिकतर्फ जान पर्यो र हामीलाई एउटा पत्रद्वारा यो आजको कार्यक्रममा अनुपस्थित रहने कुरा यहाँ उहाँले अगावै सूचना प्रसारित गरिसक्नु भएको छ। र त्यसरी नै विशिष्ट अतिथिगणमा हुनुहुन्छ श्रीमान गोपाल लामिछाने, व्यवस्थापक सरकारी कुनाइन बगान, पश्चिम बङ्गाल सरकार। विशिष्ट अतिथिगण श्रीमान केबी गिरी, आदरणीय गुरुवर हुनुहुन्छ। त्यस्तै प्रकारले विशिष्ट अतिथिमा श्रीमान मनोज थापा, जसलाई हामी एकल काँटे भनेर पनि चिन्ने गर्छौँ र उनी कलाप्रेमी मञ्च रङ्गली रङ्गली दार्जिलिङबाट हुनुहुन्छ र उहाँ मात्रै नआएर उनले केही मसिना मसिना भाइ बहिनीहरूलाई पनि लिएर आज यो कार्यक्रममा सरिक हुन आइपुग्नु भएको छ। उहाँलाई स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। र अर्का एकजना व्यक्तित्व हुनुहुन्छ, भनिन्छ भजन गाउने ओठहरूभन्दा कर्म गर्ने हातहरू महान हुन्छ, श्रीमान अल्फा थापा, जसले आफ्नो धन मन तन सबै खर्च गरेर यो शरण उद्यानलाई यसरी सुन्दरीकरण गर्नमा एकदमै उहाँको अथक प्रयास रहन आएको छ, रहिआएको छ र उहाँले युद्ध स्तरमा यो काम गर्नुभयो। हिजो राति 7 बजीसम्म पनि उहाँले मोबाइलको लाइट बालेर यहाँ रङ लगाइराख्नु भएको थियो। र यो मैले सुरुमै भने हजुरहरूलाई, यो कर्म गर्ने हातहरू महान हुन्छ।
र यो अस्तव्यस्त थियो यो शरण उद्यान परिसर र उहाँ आएर यो हेर्ने लायकको बनाइदिनु भयो। र Alpha Thapa board member Abhiyan industrial cooperative society हुनुहुन्छ र उहाँसँग आउनुभएका मित्र हुनुहुन्छ सत्कार राई अनि रिपेश ठटालज्यू, executive board member Abhiyan industrial cooperative society लिमिटेडका chairman अनि उनी इन्जिनियर पनि हुनुहुन्छ। र उनीहरू सम्पूर्णलाई हामीले यो कार्यक्रममा स्वागत गरिरहेछौँ र उनीहरूलाई एउटा शालिक संरक्षण समितिको पक्षबाट एउटा एप्रिसिएसन लेटर पनि हामी केही पछि हस्तान्तरण गर्नेछौँ। र अबको क्रममा म आदरणीय आजको यस कार्यक्रमको यो पूर्वार्धको कार्यक्रमको सभापतिज्यू हामीसित हुनुहुन्छ र व्यवस्थापक श्रीमान गोपाल लामिछानेज्यू, सरकारी कुनैन बगान पश्चिम बङ्गाल सरकार हामीसित हुनुहुन्छ र आदरणीय गुरुवर श्रीमान केबी गिरीज्यू हामीसित हुनुहुन्छ भने टाढाबाट आउनुभएका हाम्रा मनोज थापा एकलकाटे पनि हामीसित हुनुहुन्छ र उनीहरूलाई म यहाँ शालिगको अगाडिपट्टि डाकिरहेछु। कृपया हजुरहरू यहाँ अगाडितिर आएर यो शालिगमा दीप प्रज्वलन, धुप बत्ती अनि खदा अर्पण गरिदिनुहोस् भनिकन म समितिको पक्षमा हार्दिक अनुरोध टक्राउँदछु। र त्यसरी नै हामीसित आजको यो समारोहमा संलग्न हुनु आइपुग्नु भएका हाम्रा आगन्तुकहरूमध्ये श्रीमान रञ्जित सिन्चेउली ज्ञानमेन येसुगन्ती मङ्पू अनि उनका सम्पूर्ण सहयोगी हातहरू र पेन्सनर्स एसोसिएसनका सम्पूर्ण वरिष्ठ नागरिकवर्ग, साथै श्रीमान केशव मोक्तान गौलेज्यू हिल च्यानल, श्रीमान राजेश थापा पत्रकार मङ्पू न्युज अनि श्रीमान मन्जिल सुब्बा पत्रकार मङ्पू दर्पण हामीसित जोडिन आइसक्नु भएको छ र उनीहरूलाई पनि हार्दिक हार्दिक स्वागत एवं न्यानो अभिनन्दन टक्राउँदछु।
हजुर, सबैलाई नमस्कार। अरुणा लामा जयन्ती यो 79वाँ यो जन्म जयन्ती योपालि हामीले यहाँनिर सम्पन्न भइसकेको छ र हामीले यो ठुलो कार्यक्रम गर्नु नसके तापनि तर हामी सधैँ झैँ मतलब सानै रूपमा भए पनि हामीले कार्यक्रम त गरिरहेका छौँ र यो जन्म जयन्ती मनाउनु पाइरहेका छौँ हामीले चाहिँ हामी सौभाग्यमानी छौँ र उहाँको आशीर्वाद अनुसारले मङ्पू यो निर्मला चोकमा रेस्ट हाउस गोलाइमा यो परिसरमा हामीले उहाँको एउटा स्ट्याचु हामीले स्थापना गर्ने ठुलो मौका पाएको छौँ र सायदै उहाँको आशीर्वाद लागि पनि राखेको छ जस्तो लाग्छ। र अनि आज यो उहाँको जन्म जयन्ती सँगसँगै फेरि हाम्रा अति वरिष्ठ लब्ध प्रतिष्ठित लोक गायिका हिरादेवी वाइबाको पनि जन्म जयन्ती आज नै परेको हुनाले हामीले उहाँ दुवैजनालाई नै हामीले सम्झना गर्दै उहाँको जन्म जयन्ती मनाउँदै अब हामी यो पूर्वार्धको कार्यक्रमलाई हामी उहाँको दुईजनाकै हामी गीतहरू लिएर हामी कार्यक्रम गर्नेछौँ।
अच्छा, तपाईँ एकजना वरिष्ठ गायक पनि हुनुहुन्छ है, धेरै मिठा मिठा गीतहरू हामी सुन्छौँ तपाईँको। अहिले त झन् भजनतिर पनि तपाईँ निकै चर्चा कमाइरहनु भएको छ होइन। विशेष रूपले स्वर सामग्री अरुणा लामालाई तपाईँले कसरी सम्झना गर्नुहुन्छ आजको दिन?
आजको दिनमा अब उहाँको आजको दिन मात्रै नभएर सधैँ नै उहाँको याद आउँछ।
अच्छा, केही बताइदिनुहोस् न, हामी प्रायः प्रायः जुनियर छौँ है। अरुणा लामालाई हामीले स्वर साम्राज्ञी भनेर सुन्यौँ होइन।
उहाँको गीतहरू पनि हामीले सुनेको छौँ र पनि कतिवटा कुराहरू जो चाहिँ हामीले सुनेको छैनौँ होला, त्यो सुन्न हामीलाई पनि एउटा आतुर छ क्या, तपाईँले अलिकति बताइदिनुहोस् न हामीलाई।
अब त्यति उहाँको बारेमा यो जीवन कहानी त मलाई सबै कुरो थाहा छैन होइन, तर एउटा स्मरण चाहिँ यस्तो छ, जति बेला हामी उद्धार फिल्म गर्न हामी क्यालकाटा गएको थियौँ र त्यति बेला हाम्रो जीवन अधिकारी सरको सङ्गीतमा म्युजिकमा त्यति बेला हाम्रो अरुणा दिदी हुनुहुन्थ्यो र उहाँसँग 2 दिन हामी बिताएका थियौँ कलकत्तामा रेकर्डिङको समयमा। त्यो धेरै नै याद आइबस्छ। अनि उहाँले जति पनि उहाँले यो सङ्गीत विषयमा बातहरू गर्नुहुन्थ्यो, अरू बेला पनि हामी भेटघाटहरू हुँदाखेरि उहाँले साह्रै मिठो मिठो हामीलाई प्रोत्साहनहरू दिनुहुन्थ्यो, मिठो कुराहरू गाइड गर्नुपर्छ, यस्तो हो, नयाँ भाइ बहिनीको निम्ति यो थुप्रो सामाजिक कुरा उहाँको गीतको मात्रै नभएर सामाजिक कुरा पनि उहाँले धेरै कुराहरू गर्नुहुन्थ्यो कि। अनि कतिवटा त्यस्तै अब बिर्सिनै नसक्ने उहाँले अब, तर म भन्न सक्दिनँ त्यो कुराहरू है। त्यो चाहिँ मेरो निम्ति एकदम लाभदायक कुराहरू अब उहाँले भन्नुभएको थियो, त्यो कहिले पनि म बिर्सिनै सक्दिनँ।
हजुर हजुर। त्यसै पनि उहाँ त स्वर सामग्री होइन, सबैले सुनेको जानेको है, र तपाईँ एकजना कलाकार, एकजना गायकको हैसियतमा उहाँमा भएको गुणहरूमा एउटा गायकीमा चाहिँ के विशेष लाग्छ तपाईँलाई? आफ्नो आफ्नो प्रकारले लाग्छ है मानिसहरूलाई।
हजुर, आफ्नो आफ्नो प्रकारले लाग्छ। अनि अब उहाँ अब के भन्नु, अब भर्सटाइल नै उहाँ सिङ्गर हुनुहुन्छ। अनि उहाँको गलामा जुन चाहिँ अब खासपन छ, अब सङ्गीतको जुन चाहिँ खासपन छ र त्यो सायदै अरूमा पाइँदैन। धेरैजनाले अब यो उहाँको गीत गाउनलाई नक्कल गर्ने धेरै कोसिस गर्नुभयो, तर पनि गर्नुहुन्छ, तर छेउमा चाहिँ पुग्नु सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको एक्ज्याक्टली मतलब अब कला र जुन चाहिँ गलाले भए तापनि तर टोनमा फरक पाइन्छ, त्यति चाहिँ उहाँकोमा थियो म।
हजुर हजुर। अच्छा, आजकै दिन है दुईजना वरिष्ठ कलाकारहरूको तपाईँहरूले नाम लिनुभयो है, हिरादेवी वाइबा साथमा अरुणा लामा होइन। उहाँहरूले एउटा समयमा एउटा यो नेपाली सङ्गीत जगतमा एउटा माइल स्टोन उहाँहरूले छोडेर जानुभएको छ कि अब उता हाम्रो आउँदो भविष्यले के यस्तै माइल स्टोनहरू खडा गर्न सक्छ भन्ने तपाईँ देख्नुहुन्छ अहिले?
हजुर हजुर, त्यो त अब त्यो चाहिँ अलिकति चिन्ताको विषय छ। अब पहिलाको भन्दाखेरि त अब अहिले सङ्गीतको फाँट धेरै ठुलो छ, धेरै ठुलो भएकोले गर्दाखेरि पनि होला। तर अब हाम्रो यो जति अरुणा दिदीले जे जति दिनुभएको छ, शिक्षा दिनुभएको छ सङ्गीतको बारेमा, अनि हिरा दिदीको जुन चाहिँ छ अब त्यो चाहिँ अलिकति हराएर जान्छ कि जस्तो लाग्छ। किन हामी सबैले नै त्यसलाई मतलब पालन त गर्छौँ, यो जन्म जयन्तीदेखि लिएर अब अन्य कुरोहरूमा हामीले पालनहरू गर्छौँ, अब उहाँलाई फलो गरेर अब हामी जाँदैछौँ, तर पनि उहाँहरू जस्तो चाहिँ हुनुसक्छ जस्तो चाहिँ लाग्दैन।
अच्छा, अब अन्तमा है दुई कलाकारहरू, वरिष्ठ कलाकारहरूका मुखमै, तपाईँकै मुखमा झुन्डी बस्ने गीतहरू मात्रै बताइदिनुहोस् न, कुन कुन लाग्छ तपाईँको मुखमै झुन्डी बस्छ सधैँ?
हजुर, अब हिरा दिदीको त विशेष फोक अब हामीले सानैदेखि सुनेको एक नम्बर त अब फरिया ल्याइदिएछन्, त्यहाँदेखि अन्य धेरै थुप्रै गीतहरू छ नि, मार्यौनी आमै होइन, आँखी आईको गाजालुले, अब यति प्रसिद्ध प्रसिद्ध अब लोकगीतहरू छ उहाँको होइन।
हजुर
जति सुने नि अब के अरे छोड्नु मन लाग्दैन क्या, दिक्क लाग्दैन। अनि अब अरुणा दिदीको त सबैको मुखमै छ नि होइन, अरुणा दिदी भन्ने बित्तिकै सबै गीतहरू आइहाल्छ।
हुन्छ, thank you so much.
हवस्, धन्यवाद तपाईँहरूलाई।
र यसरी हजुरहरूले यदि माल्यार्पण गर्न चाहनुहुन्छ भने हामी स्वागत गरिरहेका छौँ। हाम्रो भूतपूर्व व्यवस्थापक श्रीमान विदुर कार्की सरको बाहुलीबाट र त्यस्तै प्रकारले आदरणीय दाई अनिरुद्ध राउतको बाहुलीबाट, त्यस्तै प्रकारले एक वरिष्ठ साहित्यकार श्रीमान नन्द लामिछानेको बाहुलीबाट, मित्र प्रकाश राई र यस्तै प्रकारले यो खदार्पण यहाँ क्रमांश रूपमा भइरहेको छ र बाला खवसज्यू, त्यस प्रकारले सन्जु छेत्री, जसले यो शरण उद्यानलाई साफसफाइ राख्ने काम विभागीय पक्षबाट धेरै लामो समयदेखि गरिरहनु भएको छ। र भाइहरू श्रीमान अल्फा थापा अनि श्रीमान रिपेश ठटाललाई पनि मञ्चमा आइदिने अनुरोध टक्राउँदछु। र उनीहरूलाई पहिला हामी खदा लगाएर यो बधाई अनि स्वागत टक्राउन चाहन्छौँ। र यतिखेर आजका प्रमुख अतिथि श्रीमान केबी गिरीज्यूको बाहुलीबाट यो प्रशंसा पत्र हस्तान्तरण गरिरहेको छ। र धेरै त के दिन सकेनौँ, यो मात्र एउटा सम्झनाको भेट हजुरहरूलाई सुपुर्द गरिरहेका छौँ। र यो ग्रहण गरिदिनु भएकोमा अभियान इन्डस्ट्री कोअपरेटिभ सोसाइटीका सदस्यवर्गलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदछौँ। र अबको क्रम।
अहिले चाहिँ म बिसन्चो छु, मैले भनिहालेँ। अहिले चाहिँ म धेरै दिन भयो आँगनको डिलदेखि टाढको बिरसम्म मात्रै हिँड्छु, टाढको बिरदेखि आँगनको डिलसम्म मात्रै, ज्यादा हिँड्न सक्दिनँ। म लखातराम भएछ अरे नभनिदिनु होला, यो हल्ला नगरिदिनु होला, जाति हुने कोसिस छ। मोटामोटी एक वर्ष जस्तो भयो म बिमार छु। र जे होस्, पोहोर सालदेखि अरुणा लामाको शालिगमा बोलाउँछ अरे भन्ने खुसी लागेको थियो। योपालि त साँच्चै बोलाउनु भयो, योपालि खुसी लागेर आएँ। र मसित म मात्रै आइनँ, किनभने मसित कलाप्रेमी मञ्च रङ्गली भन्ने एउटा संस्था छ। कलाप्रेमी मञ्चको संस्थापक अध्यक्ष मलाई नै बनाइए। त्यसले गर्दाखेरि संस्थापक अध्यक्षको रूपमा पनि आइपुगेको छु। र मसित हामी हुनुहुन्छ यहाँनिर कलाप्रेमी भाइहरू, जो उपाध्यक्ष सचिन राई क्रान्तिकारी, कविता लेख्ने, गीत लेख्ने यस्तै यस्तै भाइहरू हामीसित हुनुहुन्छ। जस्तै एकजना मसित आउनुहुने मेरो नाति पर्छ, उनी अंश थापा, राम्रो चित्र बनाउनुहुन्छ। अनि मैले भनेको छु, मङ्पू जाँदाखेरि चाहिँ तँलाई चाहिँ मङ्पू जाँदाखेरि तेरो साथीहरूलाई म भेटाइदिन्छु। म बिसन्चो छु, तर पनि म मङ्पूलाई सम्झिबस्छु र जे होस् मलाई मङ्पूले सम्झिनुहुन्छ, बिर्सनुहुन्न भन्ने आशा लाग्छ। अब यो शालिगको सन्दर्भमा कुरा अलिकति चाहिँ छोइरहेको छु, म ज्यादा बोल्न सक्दिनँ। शोभितको दोकानमा टेबल ठोक्दै थियौँ हामी, टेबल ठोकेर भन्दै थियौँ। र डिएल मोक्तान सर पनि यहीँ हुनुहुन्छ। डिएल मोक्तान सरले हिजो बात भयो, डिएल मोक्तान सरले भन्नुभयो पक्का अरुण लामा शालिग बनाउनुपर्छ भन्नुभयो। मैले पनि जोसिएर भने। त्यति बेला शोभित राई जो आज आउनु भएन छ, उहाँले भन्नुभयो प्रोग्राम गर्छ भने चाहिँ कार्ड छाप्ने पैसा चाहिँ म दिन्छु भन्नुभयो। अनि उहाँले शोभित राईले कार्ड छाप्ने पैसा दिन्छु भनेपछि एकदमै खुसी भयौँ हामी। त्यसपछि त हामीसित जोडिँदै जोडिँदै जानुभयो। पछि घर घरमा गएर पनि हामीले दौडधुप गऱ्यौँ र पछि गएर यो शालिग बनाइयो। अब यहाँ कुरा चाहिँ के आयो भन्दाखेरि यो बनिनु थियो, एउटा माध्यम बन्यो। म कहाँबाट मङ्पूबाट उछिटेर यहाँ आइपुगेँ, रङ्गलीबाट यहाँ उछिटेर आइपुगेँ, मेरो माध्यमबाट यहाँ बनाऊ भन्ने पनि भयो र यो एउटा मेरो गर्वको विषय हो। अब चाहिँ तपाईँहरूले मलाई साथ दिनुहोस्। यो कुरा मैले अरुण लामा जयन्ती मनाउनुपर्छ भनेर रङ्गलीमा पनि भनेको थिएँ, पहिला, धेरै पहिला भनेको थिएँ, तर रङ्गलीले मेरो कुरै सुनिदिनु भएन। त्यसपछि मैले त्यो कुरा गरिनँ। जब जब यो कुरा चाहिँ म एक दिन भन्छु भन्छु भनेर जब मङ्पू आउने मौका पाएँ, मङ्पूमा देवलाल मोक्तान सर, उहाँसित चाहिँ मेरो एकदमै हितकारी साथी, उसलाई चाहिँ मैले भनिहालेँ, देवलाल सर यहाँ त अरुण लामाको मूर्ति बनाउनुपर्छ, जन्म जयन्ती मनाउनुपर्छ भन्दा चाहिँ एकदमै खुसी हुनुभयो। शोभित राईले पनि हामीलाई कार्ड छाप्ने पैसा दिनुभयो। यस्तै तरिकाले एउटा माध्यम थिएँ म, माध्यमको हैसियतमा मैले अरुण लामाको शालिग बनाउने मौका पायौँ र सबै खुसी छन्। अब मैले सोचेको चाहिँ के भन्दाखेरि रङ्गली एरियामा चाहिँ, रङ्गली एरिया देख्दाखेरि चियाबारी भन्नुहुन्छ तपाईँहरूले, बारी, हामी यता कुइनेन बारी भन्छौँ। चियाबारीपट्टि चाहिँ के छ भने संस्थाहरू पुरा छ। मेरै गाउँमा मात्रै अस्ति मैले गन्ती गरेको 22वटा संस्था रहेछ। 22वटा संस्थाले भाषा दिवस नमनाउँदो रहेछ। अन्त 22वटा संस्था चाहिँ छ, तर संस्थाले कार्यक्रम टुङ्गोको काम नगर्ने, बल्ल बल्ल एउटा कार्यक्रम गर्छ, बाँकी लाग्यो भने आउँदै आउँदैन, फेरि कोही पनि आउँदैन।
त्यस्तै कार्यक्रम गर्दै थलिँदै बस्ने संस्थाहरू 22-23वटा रहेछ रङ्गलीमा। रङ्गलीमा मात्रै भनेको मैले, बाँकीहरू गेल नामलिङ सिङ्लामा पनि थुप्रै छ यस्तो संस्था। पछि गएर तपाईँले पारी हेर्नुहोस् न, पारी एउटा मूर्तिधरी छैन, एउटा जन्म जयन्तीधरि मनाउँदैन। हुन त मैले मेरो गाउँकै बतुखाइ गरेको जस्तो हुन्छ, अरूले अरू चिज जिस्काउँछ, लाटाले बाउ जिस्काउँछ भन्ने जस्तो होला, तर होइन, मेरै गाउँको कुरा मैले के गर्छु भने भएछ भने तपाईँले मलाई साथ दिनुहोस्, साथ दिनुहोस्। आउँदो दिनमा हिरादेवी वाइबाको जयन्ती हामी उता मनाउँछौँ, तपाईँहरूले यहाँनिर अरुण लामा जयन्ती मनाउनुहोस्, ताकि हामी सँगै फेरि भेटघाट गर्ने मौका पाउँछौँ। र जुन कन्सेप्ट छ मेरो कन्सेप्ट चाहिँ म बिसन्चो छु, त्यही माथि अलिकति होचो हाइटको मान्छे, मुखको मात्रै प्यार प्यार हो, केही गर्नु सक्दैन नभन्नु होला, केही न केही गर्छु भन्ने इच्छा चाहिँ भएको मान्छे हो। त्यसले गर्दाखेरि यहाँनिर मैले जुन कुरा सुनेको छु, अरुणा लामाको शालिग यहाँ बन्यो भने हाम्रो भेगमा चाहिँ हिरादेवी वाइबाको शालिग बनाएर छोड्नेछौँ भन्ने आशा लाग्दै म बोल्नु सक्दिनँ, विशेष म उभिनु सक्दिनँ, म साह्रै बिमारी भइहालेको थिएँ, तर कमसेकम तपाईँहरूको मायाले आशीर्वादले फेरि फर्केर मञ्चमा आउन सकेको छु। अब जाति हुँदैछु, तपाईँहरूको अझै आशीर्वाद पाउन सकौँ भन्ने आजको निमन्त्रणालाई मैले स्वीकार गरेर आइदिएको छु, आएको छु। र मसित आउनुहुने मेरो प्रिय भाइहरू, उहाँलाई पनि म हार्दिक स्वागत गर्दै चियाबारी भेगकोहरू योपालि यसरी नै तपाईँहरूले बोलाउनु भयो भने आउनु पटक्कै छोड्दैन, बोलाउनुहोस्, आइरहन्छ भन्ने आशा गर्दै योपालिको कार्यक्रम राम्रोसँगले भएकोमा मलाई खुसी, बेहद खुसी लाग्दै अरुण लामाको शालिग संरक्षण समितिदेखि अहिले फेरि यता सरी अरुण लामाको शालिग निर्माण समितिदेखि संरक्षण समिति पनि गयो र संरक्षण समितिका सचिव महोदय दिलीप शर्मा सर, यहाँले मलाई बारम्बार निमन्त्रणा गर्नुहुन्थ्यो। अनि आदरणीय सर दाई राजेन आले, यहाँलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमका विशिष्ट अतिथि महोदय, अध्यक्ष महोदय तथा यो शरण उद्यानलाई सिँगार पटार गर्नुहुने प्रिय भाइ अल्फा अनि उहाँका साथीहरूलाई पनि धन्यवाद दिँदछु। र म बोल्न सक्दिनँ, यसको निम्ति म क्षमा माग्दै अहिले म यही कुरा टुङ्ग्याउँदछु।